बालेनले घर मात्र होइन सपना पनि भत्काए भनेर बोल्दैछन् दुर्गा प्रसाई। हाइट, दुर्गा प्रसाई साह्रै धेरै नचाहिने मान्छेमा बोल्छन्। अनि के अरे भन्दा हिजो जसले विदेशमा बसेर घन्टीलाई भोट हाल्यो भने घर फर्किँदैन भनेर भने, आज तिनीहरूकै बाबुआमा तिनीहरूकै घर भत्किँदैछन्, बाबुआमा रुँदैछन्। अरे यी जाने तिमी जस्ता गफाडीले अचम्म रहेछ। यी म विदेशमा छु, तिमीलाई के लाग्छ? हिजो राष्ट्रिय स्वतन्त्र पार्टीमा भोट हाल्ने मान्छेलाई थाहा थिएन होला बालेनले भोलि सुकुम्बासी समस्याको समाधान गर्छ, सरकारी जग्गा जति अतिक्रमण भएको छ सबै फिर्ता ल्याउँछ भनेर थाहा थिएन? हामीले हिजो नदेखेको हो र काठमाडौँमा बालेन्द्र शाहले कसरी गरेको थियो? कसलाई थाहा छैन यो कुरा? सोध त एकचोटि कसलाई थाहा छैन भनेर। राम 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 राम। तिम्रो चाहिँ आगो बलिरहेछ, तिमी छौ कि जालझेल गर्नेमा? सिधा हो। मैले भने नि तिमीले दुई नम्बरी गरेछौ, तिमी पनि झाकिन्छौ। अनि तिम्रो फोन कतै जानेवाला छैन। यहाँ कतिसुकै जतिसुकै पैसा दिए पनि बालेन शाह बिक्नेवाला छैनन्। तिम्रो चाहिँ हेर्दै गर न पहिला, सरकारसँग ऋण कति लिएको छ, के गर्दैछु तिमी हेर। तिम्रो साँच्चै आगो बलिरहेछ, तिम्रो हङ्सले ठाउँ छोडिसकिरहेछ क्या बालेन सरकारबाट चाहिँ। म सिधा कुरा गर्छु, दुई नम्बरी गरेको होला हौ, त्यही भएर तिमी दिनै दिन यो कराएर यसरी भुकेर बसिरहेछौ। म हो विदेशबाट आमालाई भोट they भन्ने, सिधा हो। मेरी आमाले भोट दिएको छ, मेरो घर भत्किँदैन। मेरो जग्गा सरकारी, मेरो घर सरकारी जग्गामा छैन। जहाँ बनाउनु पर्थ्यो मेहनत गरेर किनेर, कतै काहीँ खोलाका बगरमा काहीँ होइन, मेहनत गरेर किनेको छ बिर्तामोडमा अञ्जली हस्पिटल पछाडि। अनि त्यो सरकारी जग्गामा कहाँबाट पर्छ? खुद मेहनत गरेर किनेको पैसा सरकारी जग्गामा बनाइएन नि त। राम राम, मेरो घर किन भत्किन्छ? जसको बनाएको छ भत्किन्छ। हिजो भोट दिएका हुन् नदिएका हुन् सबैको भत्किन्छ। दायाँ बायाँ कसरी हुन्छ र? एउटाले काखा एउटाले पाखा हुन्छ र? अनि हामी सबैले थाहा थियो, यसैको लागि भोट दिएको हो। सक्कली सुकुम्बासीलाई थन्काऊ, तिनीहरूले त्यो सरकारी जग्गामा पनि बसेर पनि भाडा तिर्नु परेको छ। हुकुमवासी र अतिक्रमणवासीलाई हुत्याउ, कहाँ हुत्याउँछौ, त्रिशुलीमा लगेर घोप्ट्याउँछौ, जे गर भनेर मन खोलेर दुई तिहाईको नजिक पुर्याएको। अरू 40 वर्ष भोट दिन्छौ, के बोले हो? तिमीले दिन भन्दैमा हुन्छ र? तिमी त हिजो पनि भोट दिन नजाऊ भन्दै थियौ नि। भुक्न चाहिँ कति भ्याएको हो तिमीले? चाहिने कुरा प्रमाणको कुरा एउटा बोल्ने होइन कि। म विदेशमा छु इजरायलमा, यहाँ आएर यी यस्ता छन् बालेन शाह र रवि लामिछानेको सपोर्टर, यहाँ देख्दैछु कप, यसलाई के भन्छौ तिमी? आमै ल, नेपालको हिसाबमा 4500 रुपियाँ सकेर मैले यो कप किनेको, 100 रुपियाँको कपलाई मैले 4500 रुपियाँ खर्च गरेँ। तिमीलाई केही भन्नु छ? अनि तिमीलाई लाग्छ यस्तो कप बोकेर बस्ने मान्छेले भोलि घन्टीले भोट हाल्दैनन्? अरू 40 वर्ष हालिन्छ। सास रोइजेल राम्रो काम गरेको देखिन्जेल भोट हाल्ने हो। तिम्रा रिसाले हुँदैन त। अब्बुई, भुकेर नबस, चाहिने कुरा एउटै गर्दैनौ। तिमीलाई खुब डर छ, हेर कता कहाँ के गरेको छु मैले जान्दिनँ, तर तिम्रो पनि हङ्सले चाहिँ ठाउँ छोडिसकिरहेछ। अनि बालेन सरकारले त कसैलाई छोड्दैन, सकिगयो नि। न दुर्गा प्रसाईलाई छोड्ने हो गलत काम गर्दा, न मलाई छोड्ने हो, न कसैलाई छोड्ने हो। अचम्म रहेछ हौ, के साह्रो बोल्न भ्याएको। भत्क्यो भत्क्यो सपना भत्क्यो, बिचौलियाहरूको सपना भत्किएको छ, भ्रष्टाचारीको सपना भत्किएको छ। बुझ्दैछौ नि तिमी? बलात्कारीहरूको सपना भत्किएको छ, अनि पैसामा राजदूत किन्नेहरूको भत्किएको छ, पैसामा जागिरको बढुवा गराउनेहरूको त भत्किएको छ। बालेन शाहले त भत्केको होइन, छातीमा किला घोचेर छोडेको छ। के भन्छौ यसलाई? यो देखेनौ तिमीले? राम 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 बोले हेर न। तिमी होइन हिजो दिनरात रोने काठमाडौँको त्यो धर्मशालामा माडवाडीले सबै खायो भनेको तिमीले हो कि होइन? खाएछ नि त। अहिले माडवाडीको त्यो सकियो त धर्मशाला, कता आयो अहिले त्यो काठमाडौँको? के बोलेको? पहिला सोचेर बोल के बोल्ने हो तिमी। यहाँ छन् ल बालेन्द्र रवि। सपना होइन, मैले भने नि भ्रष्टाचारी बलात्कारी हत्याराहरूको, यो बिचौलियाहरूको, यो जसले देश बेच्न खोजेको छ, जसले पैसामा सबै थोक छ, यी विद्यार्थी सङ्गठनको ट्रेड युनियनहरूको चाहिँ छातीमा चाहिँ किला ग्वाममा घोपेर छोडिदियो बालेन शाहले। तिमीलाई केही भन्नु छ? 10 इन्चको काँटी घोचेको छ, भुकेर बस्छन्।